सम्पूर्णमा नमस्कार। हजुरहरूलाई जीवन कृषि च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी देवर भाउजूको अल्छी डाँडासम्मको यात्रा, जेठ महिनाको मनोरम हरियाली कृषिजन्य वस्तुहरूको दृश्य अवलोकन गराउँदै मनोरञ्जन दिलाउने प्रयासमा छौँ। दर्शकवृन्द, यो वर्ष खडेरीको साटो वर्षा भइरहेको हुँदा खुला जमिनको सम्पूर्ण भूभाग हरियाली छाएको छ। कृषिजन्य वस्तु चैते धान खेती, मकै खेती राम्रोसँग हुर्किरहेका छन्। यदि खडेरी परेको भए यस्तो हरियाली हुँदैन थियो।
यस्तो राम्रो यताको मकै ढल्दा नि नढलेको।
यो होचो भएर मकै त राम्रो सप्रेछ नि है।
हजुर, पातलो भएर मकै सबै एक्ला हो भनेको। यति नै धान थियो, सबै लगाइदियो, बतासले लगाइदियो। यहाँ माथि हिजो बाँदर आएर जम्मै चिर्ले भने।
ए।
बाबु हुँदै पुग्नुहुन्छ र?
होइन, ऊ त्यो बाटो पुग्यो नि भयो, के भयो र त्यहाँ।
बाटो गइरहनु हुन्न होला, भेटघाट भएर।
जान त अस्ताको नि गयो, गइरहेको छु जान त म।
घर ढोका बन्द गरेर आउनु भएको?
ढोका बन्द गरेर त्यही भएर अलिक ढिलो भयो नि त।
के गर्ने बाबु, आइरहनु सक्दिनँ। उकालो हिँड्नै हुन्न, ओह्रालो धरा धराउने लौटेर यो पाखुरो चलाउनै नै हुन्न, लौराको भरमा हिँड्नुपर्छ। चिप्लो परेको। हजुरको फलफुल के छ त अहिले?
मेरो त्यही एभोकाडो भन्ने छ, आँप छैन।
है?
अनि
कुन ताका पाल्छ फेरि? चैताका?
खै त्यही होला त्यो चाहिँ त मलाई पनि थाहा भएन। पहिलो वर्ष फले त्यो किबी चाहिँ उसमा मङ्सिरा।
ए।
त्यो फलफुल त मैले बेच्ने गरेको फलफुल थियो नि पहिला।
हजुर।
माथि गाउँमा हो त्यो त काउलेमा।
अनि
कस्तो खालको नस्पाती रहेछ त्यो, कस्तो मजाले फले है।
हेर्नु त, यो चाहिँ साउने रहेछ। भयो होला पनि हुन्छ, असोजताको पाक्ने पनि हुन्छ, जेठताको पाक्ने पनि हुन्छ।
दाना नि अर्कै छ नि त हेर्नु।
अनि यो चाहिँ इन्डियातिर आएर छ क्या।
यतातिर चाहिँ नास्पाती
अनि नस्पाती जस्तै त छ नि, नस्पाती त होला है हुन त।
नास्पाती नै हो, इन्डियातिर आएको हो कि यताको चाहिँ होला। चिया खान सक्छु कि कसलाई काँक्रो राखिदिएर आउँला भने सबै बिर्सेछु।
ए होइन पर्दैन। दर्शकवृन्द, यो मकै खेती चाहिँ असाध्यै राम्रो भइरहेको छ। यसपालि वर्षा भइरहेको हुँदा असाध्यै राम्रोसँग हरियालीहरू छाइरहेको छ र मानिसले लगाएको कृषिजन्य वस्तुहरू मकै, असारे धान खेती चाहिँ असाध्यै राम्रो भइरहेको छ। र अगाडि देखिएको दृश्य चाहिँ धादिङ बेसी बजारको केही भूभाग हो। यो धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी बजार हो। दर्शकवृन्द, हाम्रो यात्रा चाहिँ अल्छी डाँडासम्मको देवर भाउजूको यात्रा अघि बढिरहेको छ। हामी यो पिचै पिच हुँदै पैदल यात्रा गरिरहेका छौँ। आकाशमा देखिएको त्यो बाक्लो कपास जस्तो कुहिरोले ढाकिरहेको छ। यो वर्षायाम लाग्न सुरु भएको हुँदा यस्तो देखिने गर्छ। यसपालि बेला बेलामा वर्षा भइरहेको हुँदा खडेरी नपरेको, कहिलेकाहीँ लामो खडेरी जाने, वर्षा नहुने हुँदाखेरि चाहिँ यो कृषिजन्य वस्तु मकैहरू, धान खेतीहरू चाहिँ एकदम पानीको अभावले गर्दा पहेँलो हुने, राम्रो उत्पादन नहुने भइरहन्थ्यो। तर यसपालि चाहिँ समय समयमा वर्षा भइरहेको हुँदा यो जेठ महिनामा पुरै हरियाली छाएको छ। यो अगाडि देखिएको भूभाग चाहिँ धादिङ बेसी सहर हो। त्योभन्दा पारिपट्टिको साङकोस, यो पनि नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 पर्छ साङकोस, र बजार एरिया चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 हो। र हामी चाहिँ यो अल्छी डाँडा जाने क्रममा अघि बढिरहेका छौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। सिमेन्टबाट निर्मित भवनहरू प्रशस्तै मात्रामा भेटिन्छ, जुन चाहिँ खेतीयोग्य जमिन सिद्ध्याएर हामीले चाहिँ बजार बसाएका छौँ। र यो असाध्यै खेतीयोग्य उर्वर भूमि चाहिँ धादिङ बेसी बजारमा चाहिँ अहिले सिमेन्टै सिमेन्टको चाहिँ भवनहरू निर्माण गरिएको छ। यसले चाहिँ अब हाम्रो उत्पादन घटाएको छ। जुन धादिङ बेसी बजारमा जति पहिला उत्पादन हुन्थ्यो त्यो खालको उत्पादन त हामीले लिन सक्दैनौँ। अब चाहेर पनि हामीले अब उत्पादन लिन सक्दैनौँ, किनकि हाम्रो भूभाग जुन उर्वर भूभागमा चाहिँ सबै भवनहरू निर्माण गरिएको छ। हामी चाहिँ अल्छी डाँडा जाने यात्रामा अघि बढिरहेका छौँ। केराको खेती पनि भएको छ यतातिर, यहाँहरूले देख्न सक्नुहुन्छ केरा। धादिङ बेसी बजारको पुच्छार बजारको दृश्य यो। हामी चाहिँ हाम्रो यात्रामा अघि बढिरहेका छौँ। हामी देवर भाउजू भर्ला कुसारी गर्दै अघि बढ्ने क्रम जारी छ।
दर्शकवृन्द, हाम्रो च्यानल जीवन कृषि यहाँहरूलाई कस्तो लाग्दैछ? जस्तो लाग्दैछ त्यस्तै कमेन्ट गर्नुहोला। जीवन कृषि च्यानलमा नयाँ नयाँ विषयवस्तुहरू हेर्न र सुन्नको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो च्यानल जीवन कृषिलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सल्लाह सुझाव पनि दिन नभुल्नुहोला है। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद, नमस्कार।